मुलाको अचार बन्दैछ। ल, आज म मजाले घाम लागेको छ, यहाँ मुला सुक्दैछ। आज चाहिँ म मुलाको अचार बनाउँछु छायाबाट हिटेर। हेर्नुहोस् है, मैले यहाँ मुलाको अचार बनाउँदैछु। सुक्दैछ घाममा। ल, यहाँ चाहिँ आगो सल्किँदैछ। के भयो आगोको हालत? यहाँ सुकुटी बनाउने। तातो छ बाबु, तातो। आ, छु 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 भन्छ है। थु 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 थु, आगो मऱ्यो क्या हो बजेको त? आगो मऱ्यो जस्तो छ बाबु। ले, यहाँ चाहिँ सुकुटी बनाउने। बाबु नछौ है, पोल्छ है।
I got it.
ल, यो आगो मासु। आज म सुकुटी बनाउँछु, घाम लागेको छ।
Chichi.
चिची हो नि त। चिची खाने आज है, सुकुटी बनाएर ल। ए, चिची खिच, चिचीलाई खिच ल। नातिनीले यहाँ भिडियो खिच्दैछ सुकुटीको। बजेले बनाएको अरे सुकुटी। आइराले खिचेछ। स्याबास। हे बाबु, यता। ए, खिच्नुहोस् यता। बजे बनाउँछ है। ल, बजेलाई हेल्प गर्दैछ आइराले।
Finish.
Finish भयो, क्लोज गरिदेऊ।
No, it's finished. I try it. I try it.
ल, म्याङ्गो है। अब यसको पनि म अब अचार बनाउने हो र घाममा सुकाउँछु। आधालाई अचार बनाउँछु, आधालाई चाहिँ मुरब्बा फेरि बनाउँछु। मेरो अर्को भिडियोमा पनि थियो युट्युबमा। आज घाम लागेको छ, त्यसले गर्दा यसलाई मैले यहाँ काट्छु। हेर्नुहोस् है, अब यसलाई गयो, गयो, गयो। अब यसलाई काट्छु। आज मेरो भिडियो खिच्ने मान्छेको छुट्टी छैन, त्यसैले म आफै काट्दैछु। यसलाई पिस बनाउनुपर्छ, अनि काटिसकेपछि देखाउँछु तपाईँलाई। आँपलाई चाहिँ काटेँ, काटेर पखालेँ मैले, किन भन्दा पहिले पखाल्यो भने छुटिन्छ काट्दा अलिक गाह्रो हुन्छ। यसको भित्रको त्यो खोया काट्नु अलिक अप्ठ्यारो हुन्छ, त्यसले गर्दा मैले काटेर त्यसपछि पखालेँ। पखालेर अलिकति नुन र बेसार हालेर मोल्छु। यो मोलेपछि अनि त्यहाँ घाममा सुकाइदिन्छु। हल्का मोल्नुपर्छ यसलाई। यसलाई चाहिँ अलिकति यता सार्नु पऱ्यो, साह्रै बाक्लो भयो जस्तो लाग्यो। सुक्नु टाइम लाग्छ फेरि। बाक्लो भयो भने। सुकाउनु पऱ्यो। यता पनि छ अलिकता। ल, दुईवटा भाँडामा सुकाइदिन्छु, छिटो सुक्ला नि है, यसो गरेर। ल है त, अब यता देखाउँछु है तपाईँलाई। यहाँ सुकुटी पनि बन्दैछ है, यो बन्दैछ। अब यो अलिक हल्का भएपछि फेरि अर्को सुकाउँछु म। आज दिनभरि यो काम, सन्डेको दिनमा घाम राम्रो लाग्छ, छुट्टीको दिनमा के गरौँ गरौँ भयो। ठ्याक्क मासु पनि आएको रहेछ, राँगोको मासु पसलमा ल्याएँ। म अब यता सुकुटी बनाएर राखेको भने सजिलो हुन्छ नि, कहिले कहिले मासु खानु है त। सकेपछि तपाईँलाई देखाउँछु है। मुला सुकेर रेडी भयो। अब म चाहिँ अचार लगाउँछु। मुलाको अचार बनाउँछु। मुला सुकेछ मजाले। यो 4.5 किलो मुला हो, यति भयो सुकेर। अब यसमा चाहिँ मैले यो चाहिँ के अरे फर्सी अनि त्यहाँबाट सिलमको धुलो हो, यो राखेँ। किन मेरो तोरीको यो चाहिँ कम्ती होला जस्तो लाग्यो, किनकि मैले यसलाई आँपलाई पनि हाल्ने हो, त्यसले गर्दा खुर्सानी तोरीको धुलो भुटेर बनाएको। आँपलाई अलिक कम होला कि भनेर यति राखेँ। मजाले लगाउँछु है। बेसार पनि लगाऊँ, 2 चम्चा जति राखेँ है कलरको लागि। सजिलो छ मुलाको अचार बनाउनु। यसमा यो तेल, यो चाहिँ अघि नै मैले तताएर राखेको तेल हो, यसरी हाल्यौँ।
यो चाहिँ भेजिटेबल ओइल हो, त्यति तेलले पुग्दैन, म अलि फेरि अर्को एक्स्ट्रा थप्छु। यसरी मोलिदिने सजिलो सिम्पल तरिका मैले यसरी बनाउँछु, मलाई त यसरी ठिक लाग्छ। नुन, मस्टर्डको धुलो, मस्टर्डमा चाहिँ अघि नै मैले खुर्सानी पनि हल्का भुटेर त्यसमै मिसाएर पिनेको थियो। अनि त्यसमा फेरि मैले नुन राखेँ स्वाद अनुसार, अनि त्यहाँबाट तेल राखेँ। तेल चाहिँ अघि नै खराएर राखेको हो। म चाहिँ यसरी बनाउँछु। मेरो नातिनी पछाडि हल्ला गर्दैछ, खेल्दैछ ऊ, त्यही भएर कलर अलिक राम्रो आएन। म यसमा अलिकता रातो खुर्सानी हालिदिन्छु ताकि कलर राम्रो देख्छ।
That's the veggies. Come do it.
मेरो नातिनीले मलाई खेल्न बोलाउँदैछ बाहिर आऊ भनेर।
Let's try. Let's try.
बाबु नो, स्पाइसी छ।
Okay.
यसमा चाहिँ यो लगाइदिएँ। तोरी भएन भने तपाईँले तिल हाल्नुभयो भने हुन्छ। मैले त पहिला पहिला युके आउँदा थाहा नभएर, एसियन सपहरू थाहा नभएर तिललाई भुटेर पनि हाल्थेँ अचार मोल्दा। तिल हाल्दा पनि मिठो हुन्छ। अलिकता मिसाए, यो फर्सीको बियाको धुलो हो, अलिक कम्ती भयो त्यसले गर्दा यसलाई पटक्क पार्नु त हो, यसको लेदो बनाउनु त हो। तपाईँले यसरी हाल्नु भने यसलाई पनि हाल्दा फरक पर्दैन। पछाडिबाट मेरो नातिनीले के हल्ला गर्दैछ, खुसी हुँदैछ उसको बारेमा। ठिकै छ। अब यसलाई चाहिँ रेडी भयो। अब यसलाई म सिसामा लगाउँछु। अझै कलर रातो भएन, म अलिकता कोरियन चिली फ्लेक हाल्छु, यसले अलिक कलर राम्रो देख्छ। अचार राख्दा त कलर राम्रो आयो भने खानु मन लाग्छ नि, त्यसले गर्दा यति भयो।
Ew. Thank you.
तेल अलिक कम्ती भएछ, थप्छु अझै म अलिकता। यो अलिक तातै छ हौ,
Ew. It's ew. It's ew. It's ew, Ducky.
नुन अलिक कम्ती हुन्छ होला, अझै लगाउँछु, किनभने नुन दियो भरे तपाईँको भिज्दै गएपछि नुन अलिक कम्ती हुन्छ, किनभने चर्कै बनाउनुपर्छ अचारलाई चाहिँ। टक्क बनायो भने चाहिँ भरे ठ्याक्क भिजेर रेडी हुने बेलामा अनि ठिक्क हुन्छ नुन, किन तपाईँको त्यो नुन सबै भित्रभित्र पस्छ नि त, अनि त्यसपछि ठिक्क हुन्छ। त्यो मधुरो भयो भने मिठो हुँदैन। अब अचार भन्ने कुरा त्यही हो, अमिलो पिरो नुन टक्क लगायो भने मिठो हुने हो नै। ल अब रेडी भयो मेरो। एकछिन यसो सेलाउनु दिनु पऱ्यो अचारलाई। यो चाहिँ सेलेपछि फेरि म डब्बामा खनाउँछु। ल मेरो चाहिँ मुलाको अचार रेडी भयो। अब यसलाई मैले यो 4.5 किलो हो, दुईवटा भाँडामा राख्यौँ। यो चाहिँ ठुलो बोतल चाहिँ 1 लिटर को भाँडा हो, I mean 1 kilo जाने, अनि अर्को चाहिँ आधा किलो जाने। भन्दाखेरि यसमा चाहिँ 4.5 किलो मुलाको दुईवटा भाँडामा भयो। अब यसलाई म घाममा राख्छु भोलिदेखि, अनि त्यसपछि चाहिँ एक हप्ता जस्तो घाममा राखेर मजाले अमिलो पस्छ अनि मिठो हुन्छ अचार। अब फेरि म एकछिनमा अर्को अचार बनाउँदैछु। अब चाहिँ म यो म्याङ्गोको बनाउँदैछु। यसमा चाहिँ मैले मस्टर्डको धुलो अनि सोप, खाने मिठा सोपको धुलो, अनि अलिकति जिराको धुलो, अलिकति धनियाँको धुलो, अनि त्यसमा नुन अनि बेसार हालेको छु। अब यसमा चाहिँ मैले अघि तताइराखेको तेल छ यहाँ। मैले अघिको अचारको मुलाको अचार चाहिँ मैले भेजिटेबल ओइलमा बनाएँ। यो चाहिँ मस्टर्ड ओइल हो। मस्टर्ड ओइल यहाँ खनाएँ। म चाहिँ यसरी हाल्छु अचार हाल्दाखेरि यो के अरे उसको आँप हो, किन मैले पहिले यसरी सिकेको भएर यसरी राख्छु म चाहिँ। अब यसलाई मजाले मिसाउने यसरी। अनि त्यसपछि मैले अघि नै बेसार र नुन आँपमा पनि राखेको थियो, यो मिक्स भयो। अब यो चाहिँ आँप त्यहाँ राख्छु। अनि यसलाई चाहिँ यसरी मिलाउँछु, म चाहिँ मिक्स गर्छु। अघि मुलाकोमा मैले चाहिँ तोरीको मात्रै राखेँ, तोरीको धुलो मात्रै। यसमा चाहिँ मैले सोँप र खाने मिठा सोँपको पाउडर र भुटेर, हल्का भुटेर हालेको त्यो पनि, अनि जिरा धनियाँलाई पनि हल्का भुटेर मैले पाउडर बनाएर हालेको। सोँप चाहिँ अलिकता मात्रै राखेको थिएँ, 1.5 टेबल स्पुन राखेको। जिरा धनियाँ चाहिँ 1 1 टेबल स्पुन, अनि नुन चाहिँ स्वादअनुसार भयो। मस्टर्ड पाउडर चाहिँ 4 टेबल स्पुन थियो। अब यसलाई चाहिँ मजाले मिक्स गरेपछि यसमा नुन, अघि मैले नुन हालेको थिएँ, अब लाग्छ कि लाग्दैन, यो कतिको चर्को भयो यता चाख्नु पर्ला। चर्कै छ तर अलिक थपिदिन्छु, किन भन्दा यो भिजेर गल्दै गएपछि नुन सबै आँपले सोच्छ, अनि त्यसपछि अलिक मधुरो हुन्छ। अलिक चर्को चर्कै बनाउनुपर्छ, टक्क बनायो भने ठिक्क हुन्छ। यो भयो। अझै हाल्छु म खुर्सानीको धुलो। मैले अलरेडी त्यो मस्टर्डको उसमा मिसाएर भुटेर मिसाएर पिनेको भएर मैले हाल्दिनँ। तपाईँहरूलाई पिरो खानु मन छ भने अलिक मजाले पाउडर मिसाउनु भयो भने हुन्छ, धुलो पाउडर। हामी चाहिँ अलिक कम नै खान्छौँ पिरो, त्यसैले राम्रो आएछ कलर चाहिँ, तर अलिकता रातो खोर्सानी मिलाइदिउँ है त, किन भन्दा बच्चाहरूले चाहिँ अलिक पिरो खान्छ, म चाहिँ मधुरो खान्छु। यो तयार भयो। यसमा यसलाई चाहिँ म डिब्बामा खाँच्छु है त, एकैछिन है त। रेडी भयो, यति हो। ल, मेरो बट्टामा मैले यसमा हाल्छु। अब यो आँप मजाले हल्का ठिक्क भएर सुकेछ यो आँप। बढी सुक्दाखेरि पनि फेरि गल्न टाइम लाग्छ हो। ठिक्क सुकेछ, आज दिनभरिको घामले मजाले ठिक्क छ सुकेको। यो जुन पिसेस छ नि आँपको, तपाईँहरूलाई मसिनो बनाउँदा नि हुन्छ, अलिक ठुलो बनाउनु भयो भने हुन्छ, तर मलाई यतिको ठिक्क हुन्छ, किन एउटा निकालेर खाँदा ठ्याक्क ठिक्क हुन्छ नि खाँदाखेरि, किनभने यो गल्छ पछि, गल्दाले सफ्ट हुन्छ, सफ्ट भएपछि त्यसपछि चाहिँ मजाले खाँद्नुपर्छ। खाँद्छु मैले यहाँनिर, अलिक डिस्टर्ब गरेको छ, खाँदेर यो बट्टामा ठिक्क भरेछ। यो मेरो आँप चाहिँ अन्दाजी 3-3.5 किलो थियो। 3-3.5 किलो, सरी 4 किलो चाहिँ थियो कि क्या, यस्तो ठिक्क भएको छ। यो अहिले अटे छैन, अब पछि यो गल्दै जान्छ नि, सप्रेपछि मजाले घट्छ, फेरि तल तल जान्छ। क्यामेरामा छिप्कियो क्या। ल, यो चाहिँ आफूले बनाउन जान्यो भने कति सजिलो। बजारमा किनेको त पाउँछ, तर अब के के राखेको हुन्छ मिठो बनाउने भनेर। घरे बनाएपछि आफूले राम्रो तरिकाले गर्नु मिल्छ नि, सजिलो छ। यो मुलाको अचार हाले जस्तै हो, गाह्रो त छैन, तर तेल चाहिँ मजाले हाल्नुपर्छ है। तेल हाल्नु भने चाहिँ बिग्रिन्छ, किन भन्दाखेरि तेलले यसलाई चाहिँ ढाक्ने गरेर हाल्नुपर्छ। अचारको त त्यही हो, यसरी बनायो भने चाहिँ वर्ष दिनसम्म केही पनि हुँदैन। ल हेर्नुहोस् है कति मजाको भयो। म यसमा फेरि तेल थप्छु अलिकता, तोरीको तेल ठिक्क भएछ यो जाँड। यसमा यो तोरीको तेल थपेँ है मैले। यो तोरीको तेल चाहिँ पाकिसकेको रहेछ, यो चाहिँ मैले ग्रोसरीबाट ल्याएको तपाईँले नेपाली मस्टर्ड हो, मस्टर्डको तेल हो, जुन पनि नेपाली पसलहरूमा पाइन्छ। यो चाहिँ यो गाउँले फुडको रहेछ प्रोडक्ट। अनि यो पहिले भुटेर पिनेको रहेछ कि यसलाई तेल। अनि म त अघि हल्का खराएँ, किन कस्तो खालको गन्ध आयो भनेको त हल्का पहिले भुटेको रहेछ र अनि यसलाई चटपटेमा हाल्दा ठिक होला जस्तो लाग्यो मलाई। अनि मैले त धेरै खराइनँ कि, खराउनु परेन, किन तपाईँको त्यो तोरी चाहिँ पहिले भुटेर पिनेको भएर। ए यसरी यो मस्टर्ड ओइल छ नि, हेर्नुहोस् त, प्योर फ्राइड मस्टर्ड ओइल, शुद्ध भुटेको तोरीको तेल। यो 500 ml को ग्रोसरीहरूमा पाइन्छ, नेपाली ग्रोसरीहरूमा। मैले सबै लगाएँ, यो सबै यसमा 500 ml हालेँ मैले यो सबै। अघि हल्का तताएको थियो, तताएको मलाई अलिक पहिले भुटेको भएर अलिक ठिक ठिकै लाग्यो नि, त्यही भएर चाहिँ मैले यसलाई खाँदिएँ। अब यसलाई ठिकै होस्, अलिक तेल नपुगे जस्तो छ, म अलिकता भेजिटेबल ओइल थपिदिन्छु माथिबाट, यो अलिक तताएको के हुँदैन। ओलिभमा पनि हाल्न मिल्छ, ओलिभ ओइलमा पनि, अचार जेमा हाल्नुहुन्छ, तोरीको तेलै चाहिन्छ भन्ने छैन हो, तर मलाई चाहिँ आँपकोमा हाल्नु मन लाग्यो, त्यही भएर मात्रै हो। यसलाई मजाले भिजोस् अनि त्यसपछि यसलाई पनि म भोलि काममा निकाल्छु। ल, यो आँपको अचार पनि रेडी भयो। अब यो सब सामान यहाँबाट आउट, ल टक्क भयो। अब यो चाहिँ भोलि पछि म एकछिन तपाईँलाई देखाउँछु फेरि कस्तो भयो है त साथीहरू। चिकनको मसलाहरू है आगोमा आज दिन राम्रो भएको बेलामा आगोमा बनाएर खाने मन भयो, त्यही भएर गर्मी छ। फेरि नेपालीले जहाँ गए पनि मासु भात खानै पर्ने, भात नखाइ नहुने त्यस्तो छ है साथीहरू। ल अब हेल्प आएर आएर मिक्स गर। अँ स्याबास, यी मेरो नातिनी 3 वर्ष नै पुगेको छैन, काम सबै आफै गर्छु भनेछ भन्छ। यी हेर्नु त, ल मिक्स गर, मिक्स।
Cheese.
अँ स्याबास, ऊ जानेछ, राम्रोसँग गर, भएछ अझै गर।
I finish.
ल डङ डङ गर त, डङ डङ गर, डङ डङ गर। अघि त कसमा त उज्यालो गर्दा। अँ स्याबास, ए मेरो बाबु त जानेछ भाइ।
Potatoes.
ल अर्को परिकार चाहिँ मेरो मुरब्बा है, यो मुरब्बा बन्यो। मुरब्बा सिद्धिरहेको थियो, आज फेरि बनायौँ। बनाइसकेर यहाँ खनाएको सेलाउनुलाई, सेलाएपछि मैले अहिले एकछिनपछि भाँडाहरू बनाउँछु। अब यहाँ चाहिँ म बफको अचार बनाउँदैछु। आज धेरै चिज पो गरेँ त मैले त, विकेन्ड छुट्टी, अब के गरौँ गरौँ भयो, बस्ने मान्छे छैन आफ्नो, सन्डे, त्यसैले छुट्टीको दिनमा बनाइराख्यो भने पछि अब कामहरू हुँदा हतार हुँदा सजिलो हुन्छ नि। अब दाल भात बनायो, अचारसँग खायो पनि भयो, जेसँग गरे पनि भयो, रायोको मासुको बफ मिटको मन लाग्यो, हतार गरेको बेलामा ठिक हुन्छ नि भनेर बनाएर राख्नु पऱ्यो एउटा। अनि अब म फेरि बफ मिट बनाउँछु। खबर छैन? उता फ्रोजनमा दिएको अरे।
ए झोल हाल्ने होला कि गर्ने होला नि?
चिकचिकी बनाऊ न, चिकचिकी बनाऊ।
मिट मसला हाल्नु कि नहाल्नु?
मिट मसला हाल्ने हो, त्यो हाल्ने त पिरो होला नि भनेर मिट मसला खाएर त्यो बरु जिराको धुलो हालेको, त्यो धनियाँ जिराको धुलो हाल नि त, जिरा त मैले थोरै मात्रै कुटेको हो, त्यसले पिरो होला नि।
हुँदैन है। अँ यही मसला त हाल्नु त हाल्ने।
अँ नहाल्नु बाहिर के हुन्छ।
ल।
यो रातो भयो, म बफको मासु हाल्छु। तेल अलिक धेरै हाल्नुपर्छ, किन अचारमा तेल धेरै नहाल्दाखेरि पिरो हुन्छ। त्यो मैले अघि नै धोएर बफको अचार बन्दैछ। यो अझ कति भयो मैले यहाँ टमाटर पनि झन्डै 4-5 मिनट भइसक्यो।
पानी सबै सुकिसकेको छ। अब यसलाई चाहिँ अझै पानी मजाले रातो गरेर भुट्छु, त्यसपछि म मसला लगाउँछु। जोडिएपछि देखाउँछु तपाईँहरूलाई है। हाम्रो बफ मासु चाहिँ रेडी भयो। अब यसमा मैले मसला हालेको छु। पाकेछ, मजाले पाक्यो। नुन,
भर्खर खाएको नि।
बेसार, जिरा धनियाँको धुलो 1 टिस्पुन जति हालेँ। चिली पाउडर, पिरो खानु मिठो हुन्छ नि। मजाले। टेमाटो धुलो लगाइदिएँ। अर्को मारिदिएँ। रेडी भयो। अब मैले यसमा चाहिँ चिनी राख्छु। गरम मान्छेले हल्का सफ्ट मान्छेले। आगो मारेर हालेको त्यो भने मासु सफ्ट हुन्छ। फेरि एकछिन आगो अन गरिदिउँ। अब यसमा मादिउँ। अब सेलाएपछि चाहिँ अनि बल्ल जारमा राख्ने। ल हजुर, मेरो आज दिनभरिको काम सन्डेको छुट्टी थियो। आज बिहानदेखि बेलुकासम्म यो अचार बनाएँ, सुकाउने बनाउने, यो आँपको अचार, यो बफको अचार, अनि यो चाहिँ मुलाको अचार, यो एउटै हो तर एउटा मात्रै गरेको छु। अनि यो अर्को भाँडामा, अनि यो चाहिँ मुरब्बा, यो मुरब्बा हो। अनि अर्को चाहिँ सुकुटी बनाएँ, बफको सुकुटी। 8 किलो मासु ल्याएकोमा 7 किलो मासुको चाहिँ सुकुटी बनायौँ, 1 किलोको चाहिँ पफको त्यो सुकुटी, के अरे सरी, बफको अचार बनाएँ, राँगाको अचार। ल है, आज दिनभरिको काम यो। मेरो सन्डे चाहिँ आज होल डे चाहिँ यसरी बित्यो। ल है हजुर, तपाईँहरू छुट्टीको दिनमा के गर्नुहुन्छ? म चाहिँ यस्तो गर्छु कि उठ्नु सक्दैन त्यत्तिकै केही नगरी, पानी यस्तो छ। ल हेर्नुहोस् है, अब सुकुटी यति बनाएपछि त भइहाल्यो नि, अब मजाले निकै महिनालाई पुग्छ यो। कहिले कहिले यसो सुकुटी खान मन लाग्ने बेलामा खाइन्छ। ल है हजुर, यति आज।